जनताको अगाडि आएर प्लान्ट झार्नुभन्दा पहिले चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ कि पर्दैन?
मलाई एकछिन भाइ तपाईँहरू यहाँ किन आउनु भएको? एउटा प्रश्नको उत्तर दिनुहोस् न मलाई। तपाईँहरू यहाँ किन आउनु भएको?
हामी चाहिँ यहाँ चाहिँ कस्तो भने यो ठाउँमा चाहिँ एउटा
उद्देश्यले आउनु
होइन योजना रहेछ। त्यो योजना भइसकेपछि चाहिँ यसमा चाहिँ कस्तो भने यो आधुनिक प्रक्रिया रूपमा चाहिँ यसको वातावरणीय अध्ययन गर्नुपर्छ।
एक
हो, वातावरणीय अध्ययन गर्नुपर्ने सिलसिलामा चाहिँ हामीहरू चाहिँ यो प्लान्टको चाहिँ वातावरणीय अध्ययन गर्न आएको।
पहिलो। दोस्रो, आज के दिन हो? आज के दिन भनेर आउनु भएको तपाईँहरू यहाँ देखाए के हो?
आज
सार्वजनिक सुनवाई भन्दा अगाडि सामान कसले झार्ने अनुमति दियो? यति कुरा त छ। अनि सार्वजनिक सुनवाई यति खेर गर्ने हो तपाईँको? तपाईँहरूले आइबी रिपोर्ट ल्याउनुभन्दा अगाडि किन सामान झारेको? कसले भनेर झार्नुभयो? ल्याउनुहोस् यहाँ, हाजिर गराउनुहोस्। नभए तपाईँले यहाँका सोझा सादा जनता, पाँचखालका निमुखा जनताको बिचमा जनतालाई भ्रम छरेर तपाईँले यति राम्रो पर्दामा हामीले यत्रो आधुनिक खन्ने सबै कुरा ल्यायौँ, तिमीहरूलाई उद्योग दिन थाल्यौँ भनेर भ्रम छर्न पाउनुहुन्न। यो छर्नुभन्दा अगाडि तपाईँले यो रोड खन्नभन्दा अगाडि, तपाईँले यो सामान झार्नुभन्दा अगाडि गर्नुपर्ने काम आज यहाँ किन गर्यो? त्यसको स्पष्टीकरण, त्यसको उत्तरसहित होइन भने यो सामान पहिला फिर्ता लानुहोस्। त्यसपछि हामी हाम्रा घाँटी सेलिन तयार छौँ। पाँचखाले नागरिकलाई भोक दिँदैनौँ, पाँचखाले नागरिकलाई गरिबी दिँदैनौँ। होइन भने
जनताले जुत्ताको माला र फुलको माला थमेर आयो भने तपाईँहरूले निर्णय गर्नुपर्छ। जनताको माला जुत्ताको माला लाउने कि फुलको माला लाउने? जनप्रतिनिधिहरूलाई यो हाम्रो जनताको चेतावनी हो। जुत्ताको माला लाउनुहुन्छ कि फुलको माला लाउनुहुन्छ तपाईँहरूको हातमा छ। जनताले दुइटै माला यहाँ चाहिँ सिराएर राखेको छ।
पाँचखालको सबै मान्छेको तपाईँले जे कुरा अध्ययन गर्नुपर्ने त्यो अध्ययन गर्नुभएको छ। आज पाँचखालका प्रत्येक नागरिकलाई कति मात्रामा कति रोग लागेको छ तपाईँलाई आज थाहा छ? कसले सुन्नु भएको छ? हामीले आम आदमी पार्टीको कारबाही गर्छौँ। तपाईँलाई थाहा छ?
सबभन्दा पहिला चाहिँ
यहीँ बस्छ कि फेरि सबै।
मान्छेलाई पनि देखाउनु भयो। त्यो सबै प्रमाणहरूले के भन्छ भने तपाईँहरूले पहिला एआई रिपोर्ट लिएर आउनुहोस्। एआई रिपोर्ट गर्नका लागि तपाईँहरूले आम जनताको बिचमा गएर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् अथवा सार्वजनिक सुनवाईको के लिएर आउनुहोस्, मापदण्डको लागि एउटा प्रोसेस गर्नुहोस्। तपाईँहरूको आजको सम्मको जे जे नियत आयो, तपाईँको प्रमाण जे जे भए पनि नियतमा के देखियो भने तपाईँहरूको सामान पहिला झार्यो, तपाईँको बाटो पहिला रातारात हप्तामा एक हप्ताभित्रमा तपाईँले बाटो बनाउनु भयो, सामान झार्नुभयो, तपाईँहरूको यहाँ माइनस भइसक्यो। यसर्थ तपाईँले यो सार्वजनिक सुनवाई गर्नका लागि र तपाईँले भनेको आइए रिपोर्ट तयार गर्नका लागि पहिलो मापदण्ड अनुसार जनताका जानुपर्ने कुरा तपाईँहरूले मिसप्लेस गरिसक्नुभयो। यसर्थ तपाईँको सामान फिर्ता लगे पछाडि बल्ल तपाईँले कहाँ आउन पाउनुहुन्छ भने जनताको बिचमा आउन पाउनुहुन्छ। जनताको बिचमा जब सामान फिर्ता लगिसके पछाडि बल्ल आएपछि तपाईँको आजको सार्वजनिक सुनवाईको गणना हुन्छ।
म्याडम, म एउटा चिज भन्छु है, सुन्नुहोस् है, एउटा चिज भन्छु।
दोस्रो,
सामान यदि तपाईँले भनेको सही हो होइन, यदि त्यहाँ हामीले सामान इन्स्टल गरेको भए र उत्पादन गरेर ठिक्क पारेको भए हामीले सामान उठाउनु पर्छ भनेर सामान ल्याएर राखेको हो नि त। त्यो सामान भोलि काठमाडौँ पनि जान सक्छ, विराटनगर पनि जान सक्छ। किनभने त्यहाँ हामीले झन्डै 25-30 रोपनी जग्गा भाडामा लिएर विभिन्न प्रयोजनको लागि भनेर लिएको छ। अहिले हामीले त्यहाँ सामान राख्नु त ठाउँ छ नि त, होइन?
त्यसो गरौँ न, अब यत्रो मान्छे आएको छ, केही सुन्नै भनेर आयो होला नि त, काम
सामान पाइएन।
सुन्ने हो,
छोडेर
सार्वजनिक सुनवाई हुँदैन आज, सार्वजनिक सुनवाई हुँदैन आज, सार्वजनिक सुनवाई हुँदैन। कुनै पनि कागजमा हस्ताक्षर गरिँदैन आज, हुँदैन। कुनै पनि कागजमा हस्ताक्षर हुँदैन आज।
भएको कुरा
हुँदैन। भएको कुरा नि भएको ठाउँमा भन्ने हो, अहिले होइन, प्रक्रियामै हुनु, प्रक्रियामै होइन। उहाँहरू यो आजको प्रक्रिया मान्न पाइँदैन के।
मैले गर्ने हो 8 लाखको। मैले 5 दिनमा एक वर्ष अगाडि किताब दिएको हो। मैले सबैलाई जानकारी गराएको छु, सबैलाई जानकारी गराएको छु। मैले के पनि भनेको छु भने ग्राभल ल्याउनुहोस्, ग्राभलको जिम्मेवारी म लिन्छु भने, छैन भने ग्राभल म पुरै काम भएन।
इच्छा होइन, चिच्याको होइन, यो म नागरिक हो, म नागरिक हो। तपाईँको उद्योगले भोग्ने रोग मैले हो, तपाईँको उद्योगले भोग्ने भोग मैले हो, तपाईँको उद्योगले भोग्ने गरिबी मैले हो। यसकारण हुँदैन।
अब होइन, यो सार्वजनिक सुन्नाइ नै हुँदैन, यो इलिगल चाहिँ लिएर गयो हुन्छ क्या।
अस्फाल्ट प्लान्ट स्थापना गर्नका स्वीकृतिको लागि आवश्यक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गरिएको छ। 8 नम्बरलाई उहाँहरूले पत्र पठाएको रहेछ, बुझ्नु हो नि। सूर्य विनायक खण्डले 8 नम्बरले दिएको होइन भाइ, उहाँहरूले पत्र पठाउनु भएको रहेछ हो।
हामीले दर्ता गरेको छैनौँ।
श्री पाँचखाल नगरपालिका बोलार्थ हो, प्राविधिक शाखा पाँचखाल नगरपालिकाको कार्यालय 2082 1/11 गते। अनि च नम्बर कति के हो यो दर्ता नम्बर 4388। यो के हो भने स्वीकृति दिया होइन, उनीहरूले चाहिँ हामीलाई यो पत्र अनुसार सहयोग गरिदिनु भनेर नगरलाई पत्र दिया आयोजनाले।
अब यसपछि
बादमा इँटा भट्टाको आन्दोलनमा आउँदाखेरि काउली बाटामा चाहिँ लगेर चाहिँ कुमारले चाहिँ धुखेलमा सुद्धा फालिदिएर आयो गाडीमा, होइन? इँटा भट्टा बन्द गर्ने भन्दाखेरि आवाज उठाउँदाखेरि हामी त ल एउटा अहिले आएर समाजवादीको एउटा वडा चाहिँ गठबन्धनबाट आयो हो, बहुमत नेपाली काङ्ग्रेस छ। तर आजको दिनसम्म चाहिँ सर्वोच्च अदालतले फैसला गर्दाखेरि 52 लाख रुपियाँ चाहिँ बेरोज एउटा भट्टाले तिर्दैन भने जनताको 1000मा चाहिँ राजस्व रोक्ने त्यो आवाज हामी किन उठाउँदैनौँ? यो कुरा हुनु पर्यो, यो कुरा हुनु पर्यो। म एउटा वडा चाहिँ म समाजवादीको आइ भन्न मेरो अधिकार पुग्छ, 23जनामा त म एकजना होला नि, तर तपाईँहरू चाहिँ बहुमतमा भएको मान्छेले किन बोल्नुहुने जनताको पक्षमा? यहाँ उद्योग ल्याउने हो भने पाँचखालमा उद्योग ल्याउनु भए पाँचखालमा किसानको तरकारीको चाहिँ विदेश पठाउनलाई प्याकिङ सिस्टमको उद्योग ल्याउनु पर्छ। विदेश जानु पर्दैन, विदेश जानु पर्दैन। कुखुरा पालन व्यवसायीहरूले चाहिँ प्याकिङ सिस्टमले बाहिर पठाउनु पर्छ, अनि मात्र किसान अगाडि बढ्छ। कसले उठाउँछ यो आवाज? किसानको पक्षमा उठाउँछ। यो अलकट्टा नभएदेखि हाम्रो बाटो फिक्स हुँदैन, किन हुँदैन? अहिलेसम्म भएको छैन। यो अलकट्टा फ्याक्ट्री बन्द हुनुपर्छ भन्ने म वडा नम्बर एकछिन
यहाँबाट के निर्णय गर्नु छ भने यहाँबाट के निर्णय
होइन, त्यही कुरा हो कि नराख्ने भन्ने कुरो चाहिँ जनताबाट भयो, त्यही कुरो लिएर नगरपालिका जान्छ, आइ हुँदैन, आइ गर्न नदिने सिधै गर्ने होइन।
बोल्नु यहाँ बोल्नु दिनु एकछिन। यसो गरौँ न, यो धेरै धेरै यो नबोलाउँ कि अब नबोलाउँ, यो सबै भइसकेको छ। नबोलाउँ, नबोलाउँ, होइन, आखिर एजेन्डा एउटै हो, आखिर कुरा आउनु सबैबाट आउने एउटै हो।
ओ सुन्नु सुन्नु, यहाँ एकछिन यहाँ बोल्नु रे।
के सबै व्यक्ति व्यक्तिले
होइन, अरूको सुनेपछि उहाँ पनि सुन्दा भयो नि त। सुन्न नहुने मान्छे त जाँदैन
हामीले बोलेको अर्को प्रतिनिधि
सुन्नु पर्छ, यत्रो सुन्नु नहुने
म एउटा कुरा सुन्नु न, हेलो, यहाँ सुन्नु है, यत्रो बेरको सबै हेऱ्यो है।
सुन्न पर्ने मान्छे।
हामीले 2076 साल पुस 27 गते सर्वोच्च अदालतमा पाँचखालका जनतालाई चाहिँ धुवाँ धुलो भयो भनेर सर्वोच्च अदालतमा मुद्दा हालेका थियौँ। त्यो मुद्दा अस्ति 81 साल चैत 12 गते 12 बजे हामीले मुद्दा जितेका छौँ। प्लाइवुड र अवैध इँटा भट्टाहरूलाई पाँचखालबाट हटाऊ भनेर, कृषिनगरबाट हटाऊ भनेर सर्वोच्चबाट परमादेश जारी भइसकेको छ। त्यो सवालमा हामीले कसरी मुद्दा जित्यौँ भन्दाखेरि हामीले पाँचखालको पुरातत्वको केसले जितेको, जहाँ चाहिँ 100 वर्षभन्दा प्राचीन मन्दिर, त्यहाँका दरबारहरू, त्यहाँका वाटर च्यानलहरूको हिसाबमा हामीले मुद्दा जितेको हो। भनेपछि यहाँ तपाईँहरू सबै मिलेर जनप्रतिनिधि, पाँचखालका सबै जनप्रतिनिधि, सबै जनता मिलेर यो उद्योग यहाँ राख्नुपर्छ, यो मापदण्डमा छ, हामीलाई चाहिन्छ भनेर भन्नुभयो भने नि म चाहिँ सर्वोच्च गएर मुद्दा हालिदिन्छु, यो चाहिँ कानुन विपरीत छ भनेर। ल ढोका गर्नु है, म चाहिँ छु, म हाल्छु मुद्दा, कसैले अगाडि सरेन भने।
मलाई एउटा कुरा बताउनु छ है, मैले अघि नै यहाँ आउनु भएको पहिलोचोटि
म भाषण गर्छु अब यहाँ, सबै नेता बने खोइ यहाँ, खोइ म पनि बोल्नु पऱ्यो।
उद्योगी होइन, यहाँ जो आउनु भएको छ उहाँहरू उद्योगी होइन, जो मान्छे जिम्मेवार होइन नि एक। दोस्रो जो मान्छे यहाँ सार्वजनिक सुनवाईका लागि आउनु भएको छ उहाँहरू कन्सल्ट्यान्ट मात्र हुन्, जिम्मेवार होइनन्, अथवा यो सबैको जिम्मेवारी उहाँहरूले लिन सक्नुहुन्न। तेस्रो कुरा के भयो भने आम जनताले, आम नागरिकले यो उद्योग चाहिँदैन भनिसके पछाडि सार्वजनिक सुनवाई चाहिँ यो उद्योगमा सामान ल्याउनुभन्दा अगाडि गर्ने हो। यो सार्वजनिक सुनवाई यो उद्योग ल्याउनुभन्दा अगाडि गर्नुपर्ने हो भने पछाडि यो सामान ल्याए पछाडि किन सुरु गर्यो? एक। अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि आज यो उद्योग तपाईँले जस्ताका तस्तै अथवा सामान स्टोर जस्ताका तस्तै राखेर
यहाँ म्याडम यहाँ सुन्नु, अब यो हामी यो लामो नजाउँ, हामी यो सार्वजनिक सुनवाईको प्रक्रिया अगाडि बढाउँ न भन्नु।
नगर्ने नगर्ने सामान नगर्ने नगर्ने
यहाँ त कसलाई नै आरोप लाग्यो, उता पक्षमा मिल्यो भन्ने आरोप कसलाई नै आउँछ, यसलाई कराउन खोज्यो भन्छ नि त।
नगर्ने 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 नगर्ने
यो यहाँहरूको सल्लाह सुझाव हो होइन, नगर्ने हो भने ल ठिक छ।
नगर्नेको पनि तर्क बताउँछु, नगर्नेको पनि तर्क बताउँछु। नगर्ने भनेको किन भन्यो भने आज सार्वजनिक सुनवाई गर्नु भनेको उहाँहरूको मापदण्डहरूमध्ये एउटा मापदण्ड पुरा गर्नु हो। यो मापदण्ड पुरा गरे पछाडि जसरी इँटा भट्टाले सञ्चालन गर्ने, जसरी चोर बाटोबाट सञ्चालन गर्यो, त्यसै गरी जनतामाथि चोर बाटोबाट सुरु गर्दैन भन्ने के ग्यारेन्टी छ?
हर हर महादेव।
सङ्घर्ष समितिले बोलाएर आएको है म, यहाँ सुन्नु है, यो सङ्घर्ष समितिले बोलाएर आएको है म, मलाई नगरपालिकाले, मलाई व्यवसायले बोलाएर आएको होइन। सङ्घर्ष समितिले हाम्रो यस्तो कार्यक्रम छ होइन, तपाईँ आइदिन पर्यो, बोलिदिन पर्यो भनेर म आएको है। आज बिहान मात्र पनि त्यो बुद्ध भाइले तपाईँ जसरी नै आइदिनु पर्छ, अब चाहिँ नजिक जोडिएको वडा हो, हाम्रो चाहिँ जे भयो भने दाइ हो, आएर बोलिदिन पर्यो भनेर। त्योभन्दा अगाडि नै मैले यो भाइहरूलाई पहिल्यै भनेको छु, यहाँ सबैले सुन्नुपर्छ क्या, किनभने यहाँ एकले अर्कालाई विरोध गरेर होइन, यो समस्या सबै हाम्रो, यसलाई समाधान गर्नुपर्छ। अघि नै मैले भनेको छु, कुनै व्यक्ति विशेषलाई फाइदा भएर यो हामीले हाम्रो नागरिकलाई जिउँदै मार्न हामीले आएको होइनौँ, जनताकै कुरा सुन्न भनेर आएको मात्र। के भने एउटा निचोडमा जाउँ, कसको कति अधिकार हो, कसले कति गर्न पाउँछ, कति बोल्न पाउँछ, के बोल्दाखेरि चाहिँ ताली हुन्छ, के बोल्दा गाली हुन्छ, त्यो सबैलाई थाहा छ। एक क्षणिक अहिले तालीले होइन, यसलाई चाहिँ दीर्घकालीन समस्यालाई समाधान गर्नुपर्छ। त्यो भएको हुनाले यो सबैलाई के एउटा चाहिँ कुरोको चाहिँ ज्ञान छ भने यो बन्द गर्नुपर्छ, बन्द हुनुपर्छ भन्ने छ, त्यही होइन। यदि अब यो सबैको चाहिँ समाधान अहिले यहीँ हुन्छ कि हुँदैन भन्ने कुरो नि तपाईँहरूलाई थाहा छ। मात्र के हो भने तपाईँहरूको समस्या लिएर हामी जान्छौँ नगरपालिका। तपाईँले अहिले जसरी हामीलाई यहाँ चाहिँ सुनाउनु भएको छ, हामीले सुनेका छौँ। हामीभन्दा नि माथिका निकाय प्रमुख उपप्रमुख उहाँहरूसँग राख्छौँ बैठकमा कुरा कि त्यहाँको जनतालाई त्यो उपयुक्त छैन, उचित छैन। त्यहाँको जनतालाई मात्र नभइकन पाँचखाल नगरपालिका भरिकै जनतालाई चाहिँ त्यो उपयुक्त रहेनछ भन्ने कुरो हामीले टिभीमा देख्छौँ, सदनमा हामी हाम्रो कार्यपालिका बैठकमा हामी कुरा उठाउँछौँ जनताको पक्षबाट, कुनै उद्योगी व्यवसायको पक्षबाट होइन। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ दल पार्टी विशेष यहाँ कुरा होइन, यहाँ कसको कहाँ चाहिँ बहुमत कहाँ अल्पमत होइन है।
छैन, त्यो विषय नै छैन।
त्यो भएको हुनाले मैले त्यही बेला भनेको छु, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ नगर प्रमुख कहाँ चाहिँ हस्तक्षेपसहितको चाहिँ
गएको छ।
ज्ञापन पत्र बुझाउन जाने बेलामा मैले बिचमै भेटेर भनेको छु, तपाईँलाई शुभकामना दिएको छु। म जतिको मान्छेले, म आफै सरकारमा हुने मान्छेले तपाईँहरूलाई किन नत्र मैले चाहिँ सहयोग गर्थेँ, शुभकामना दिन्थेँ होला, मैले तपाईँहरूले बोलाएको ठाउँमै आउँदैन थियो होला। हो, त्यो भएको हुनाले चिन्ता चासोको विषय भएर आएको। त्यो भएको हुनाले यसलाई हा हु भन्दा पनि अब यसलाई कसरी जाने भन्ने कुरो चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो। हामीभन्दा धेरै चाहिँ एकदम मेच्योर्ड मान्छेहरू पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। केही भाइहरूले छोरा भतिजाहरूले बुझेनन् होला, हो हल्ला गर्छन्, यत्तिकै चाहिँ बसेर हुन्छ कि यसलाई समाधान गर्नेतिर चाहिँ जानुपर्छ। त्यो भएको हुनाले अब के गर्ने, के गर्दाखेरि राम्रो हुन्छ, कसैलाई पनि असर नहुने गरी, यहाँ कसले सपोर्ट गर्यो कसले चाहिँ सपोर्ट गरेन भन्दा पनि यो सबैको एउटै एजेन्डा हो। पाँचखाल वडा नम्बर 8 को वडा अध्यक्षको पनि त जनताकै पक्षमा त उहाँले बोल्नु भएको छ, बोल्नुहुन्छ नि त, बोल्नु पर्यो नि त।
उहाँले बोल्नु पर्यो, त्यो निर्णय गराउनु पर्यो।
त्यो भएको हुनाले उहाँले जनताकै पक्षमा बोल्नुहुन्छ।
अभियन्ताले हामीलाई आरोप लाउन पाइँदैन। हामी पनि जनप्रतिनिधिको जनताको विषयमा हामी बोल्छौँ, जनताको विषयमा हामी जान्छौँ। त्यसले गर्दाखेरि अब सेजको विषयमा यहाँ सबैको रोजगारको विषय हो, त्यो अलिक ढिला भएको छ। हाम्रो कारणले हामीले प्रयास गरिरहेछौँ यहाँबाट गर्नुपर्ने कुराहरू। अब अर्को कुरा, 8 नम्बरलाई प्रेसर के कुरामा छ भने यो उद्योग रहने क्षेत्र हुँदाखेरि हरेक उद्योगहरू 8 नम्बरमा आएर हामी गर्छौँ, गर्नु पर्यो भन्दै गर्दा सेज बनेको छैन। मैले अघि पनि भने विभिन्न किसिमका उद्योगहरू ठोकिन आएको छ, तर ठोकिँदैमा 8 नम्बर वडा कार्यालयको वडा अध्यक्षले सिफारिस दिएर गर्नुहोस् भनेर कहिले पनि दिएको छैन, दिँदा पनि दिँदैनौँ।
बजाउ ताली यसमा पनि जनताको पक्षमा हुनुहुन्छ भनेर हामीले सोच्नुपर्छ, तर निर्णय चाहिँ फेरि हेर्नुपर्छ।
यहाँहरूको सहमति, यहाँको कानुनी प्रक्रिया र जनताको माग अनुसार अगाडि बढ्ने हो। आजको यो विषयमा पनि आइए अघि चन्द्रजीले भन्नुभयो आइईले मात्रै स्वीकृति दिनु होला भन्नुभयो, होइन। हामी यो भोइसलाई नगरपालिकामा लगेर यस्तो भएको छ 8 नम्बरमा, अब 8 नम्बरमा उहाँले प्रेजेन्टेसन गर्ने, हाम्रो कार्यपालिकामा गहन रूपमा यसलाई चाहिँ छलफल गरेर मात्र अगाडि बढाउने चाहिँ यहाँहरूलाई म प्रतिबद्धता चाहिँ जाहेर गर्छु। र अब आज चाहिँ मैले यहाँलाई के जानकारी गरेँ भने सबैजना यत्रो दुःख गरेर आउनु भएको छ, एउटा नगरपालिकाको कार्यपालिकाले स्वीकृति चाहिँ दिएको छैन र यो आइई जुन प्रक्रिया गर्नुहोस्, हेर्नुहोस् न त यो हुन्छ या हुँदैन भनेर गरेको प्रक्रियालाई चाहिँ आज यहाँहरू सबैले चाहिँ मान्नुहुन्छ भने यसलाई प्रक्रियालाई अगाडि बढाउँ, नो भन्नुहुन्छ नो लेखेर पठाउँ, सबैजना मिलेर एउटा निर्णय गरेर नो नै लेखेर पठाइदिउँ।
नो लेखेर पठाइन्छ, नो लेखेर पठाइदिनु,
तर प्रक्रियामा जाने कि नजाने भन्ने कुरा अघि कन्फ्युजन भयो, हामी गर्ने नगर्ने भन्ने भयो। तर
यही निर्णय प्रोसेसलाई बन्द गर्नु, अब पर्दैन
बोल्न
मेरो अनुरोध छ नो गरेर पठाइदिनुहोस्, किनभने यो सबैले थाहा पाइसक्यो र तपाईँले भित्रको कुरा सबै निकालिदिनुहोस्, भित्रको दोहोरो भूमिका पनि निकालिदिनुहोस्,
हो, मैले एउटा प्रक्रिया अगाडि बढ्दा हो त्यो त गर्ने भन्ने
हामीलाई आइई बिना हामी सबै नो भनेर पठाइन्छौँ।
क्लियर गरिदिनुहोस् यो कुराहरू। नो।
बिना हामी नो भनेर पठाइन्छौँ, हामीलाई चाहिँदैन।
ठिक छ।